दाई हुनुहुन्छ, पुरा वार्मअप गर्नुहुन्छ दाई। आज दाईको खटाइ 80 सालको अन्तिम दिनको खटाइ हो दाई,
अति बिहानदेखिको
80 सालको अन्तिम दिन।
अन्तिम।
आज के के हुँदैछ दाजु अन्तिम दिनमा?
आज बिहान थुप्रै काम गर्यो, त्यही अब यो अर्को रडहरू ल्याइयो होइन,
हजुर हजुर, साट्यो दाइ सबै?
साटो त्यो पनि छ, त्यसलाई पनि युज गर्ने, फेरि अर्को यो साइज मिलेन मितेरी पुलको त्यो, अनि के के त्यसको सामानहरू खोज्दा अनि इन्जिनियरसँग यसो कन्सल्ट गर्दा
ए मितेरी पुलको दाइ यो 80 सालमा यो क्षेत्रमा के के संरचना बने दाजु?
80 सालमा यहाँ थुप्रै बनाएको छ। 80 सालमा यहाँ सबैभन्दा पहिला त यो बनेको भनेको नै टहरा हो। यहाँको अव्यवस्थित टहरालाई चाहिँ
ए welcome cottage
तल सारियो होइन। अनि अर्को भनेको यो माथिको मुहान ट्याङ्की बनाइयो होइन, यो एसएनएस चौतारा बनाइयो, अनि एसडिबी रोज गार्डन बनाइयो, अनि झाँक्री दहको लगभग लगभग 50% काम सकाइयो है, हाइड्रो पावर बनाइयो।
निशानेको,
यसरी गर्दा थुप्रै छ।
अनि साँगुरी पदमार्ग पनि,
साँगुरी पद्मगा पनि 80मै बनेको थियो।
मतलब त्यो श्रम संस्कृति पदमार्ग है 80मै, अनि नर्सरी, अनि यो अर्को प्रवेशद्वार आराधना चाहिँ
थुप्रै छ। यो नर्सरीहरू स्थापित गर्यो, प्रवेशद्वार होइन, आराधनमा 80मै हो, 80मै बनेको त्यो पनि।
ओहो
तर यो थुप्रै बनाएका छन् है। अब यता SDS rock garden पनि होइन, अब यो ओपनिङै भयो भन्दा नि हुन्छ यो होइन।
Rock garden.
लगभग अब 80मा थुप्रै, अब यो चिल्ड्रेन, स्पेसली यो चिल्ड्रेन पार्क होइन, यो 80 भित्रै बनेको यहाँको। माथि धरानको यो ब्लक होइन, टावरहरू अधिकांश यहाँ 80मा बनाएको छ। किनभने यो एक वर्ष भयो नि त, अब अस्ति 79मै सुरु चाहिँ भयो, तर 80मा चाहिँ धेरै कामहरू बनाएको छ यहाँ पनि। त यहाँ ओभरअल बगर थियो, अब बगरलाई हरियालीमा परिणत चाहिँ 80मा धेरै भएको छ क्या। र व्यापक यहाँ देखिएको भने चाहिँ अहिले
एसटिभी रोज गार्डन र आराधना
एसडिबी रोज गार्डन र आर धरानको कारणले गर्दाखेरि यहाँ अब स्थानीय सरकारलाई स्रोतहरू होइन, हरेक दिन चाहिँ अब हजारौँ रुपियाँ होइन, विशेष अब यो शनिबार शुक्रबार पब्लिक अरू कुनै होलिडेमा त हिजो पनि अब टन्नै होइन ईदको छुट्टी बिदाले गर्दाखेरि हिजो पनि थुप्रै यसरी पर्यटकहरू, आन्तरिक पर्यटकहरू आएको कारणले गर्दा धेरै कलेक्सन भयो हिजो पनि।
बिदा रहेछ।
80मा धेरै उपलब्धिहरू भएका छन् यही ठाउँमा मात्रै, अब अरू ठाउँमा पनि बनाएका छन् होइन। जस्तो अब बेसारको होइन भवन 80मै बनाइसकेको छ, 80मै हो त्यो पनि।
ए 80मै हो त्यो पनि है, साबुन उद्योग,
साबुन पनि 80मै अब सकियो।
ओहो
बेसारको त लगभग त्यसको कुटानी पिसानीको त्यो मेसिनहरू पनि आइसकेको छ, त्यसको अब कसरी सञ्चालन गर्ने के भने त्यो अब प्रक्रियाहरू होइन मिलाउँदैछन् होला त्यहाँ।
मेसिन
अनि गर्दा थुप्रै बनेछ। अब यो मोहन के अरे धन्यवाद ट्याङ्की होइन, 80मै हो, 80मै बनेको।
पनि 80मै, अनि पकुवाको ट्याङ्की
पक्वा चाहिँ 79 80मा हो, किनभने सबैभन्दा पहिला हामीले त्यहाँ बनाएको हो नि त।
79 80, ओहो त्यहाँको हजुर
अनि त्यो भन्नाले अब थुप्रो छ, औँलामा नगन्ने भइसकेको छ यसो हिसाब गरेर कि अब झन् बनिने क्रम छ। यस्तो छ, एउटा बेस भइसकेपछि त जस्तो एउटा घर बनाउनलाई सुरुमा फाउन्डेसनमा निकै समस्या हुन्छ होइन, खर्च पनि हुन्छ, समस्याहरू हुन्छन् होइन, त्यति सहज हुँदैन। तर जब फाउन्डेसन बनाइसकेपछि माथि गारा लाउनु थालिन्छ नि, ट्याक्क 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 बनिँदै बनिँदै जान्छ, यता जोडिन्छ उता होइन, त्यहाँदेखि त अनि कन्टिन्यू हो नि त त्यहाँदेखि त।
हजुर
अहिले त्यस्तै हो। अब लगभग हाम्रो सबै चिज बनिसकेको छ, अब श्रमदाताहरू थपिने क्रम छ होइन। अब 79मा एसडिबी भन्ने थिएन, 80मा आएर एसडिबी जन्मियो होइन। 79मा त एसएनएस थियो, अब यस्ता एसडिबी भयो भनेपछि झन् त्यहाँ महिला दिदी पनि धेरै जोडिनु भएको छ क्या, एसएनएस हुँदाखेरि भन्दा पनि।
79मा एसएनएस थिएन, थियो। ए ए हजुर, ए एसडिबी भनेको स्वतन्त्र दिदीबहिनी समूहको कुरा चाहिँ।
अनि दिदीबहिनीको कारणले गर्दाखेरि यो एसडिबी रोज गार्डन दिदीबहिनीकै एउटा नेतृत्वमा भएको हो नि त। अनि त्यो भएको हुनाले यो जोडिने क्रम छ, अरू धेरै जोडिने हुँदैछ।
त्यो यतिसम्म भन्नु छ। अब हामी युके छोड्दैछौँ, हङकङ छोड्दैछौँ होइन भनेर धेरैजना अहिले आउनु भएको छ त होइन।
सम्भव।
ताकि उहाँहरूलाई अब एउटा होपफुल्ली अब चाहिँ हिजो जस्तो हुँदैन होइन, धेरै अब सचिएर जान्छ भन्ने एउटा मेयर हर्क साम्पाङज्यूप्रति एउटा छ नि आशा, एउटा भरोसा कारणले गर्दाखेरि अब हामी त बाहिर जति नै बिलिनियर भए पनि त्यहाँ त हामी थर्ड क्लासको नागरिक हो क्या खासमा, हामीलाई गन्दैन नि त। त्यो भएको कारणले गर्दाखेरि मान्छेलाई पैसा नहुँदा मात्रै पैसा पछि हामी हरेक एभ्रिथिङ is money भनिन्छ होइन। अनि जब मनी चाहिँ अलिअलि भइसकेपछि चाहिँ ओहो होइन प्रेस्टिज टु भन्ने हुन्छ क्या। अनि त्यो त फेरि पाइँदैन होइन, त्यो त किनेर पाइँदैन नि त। त्यसको लागि चाहिँ अनि एक्सर्साइज गर्नुपर्छ होइन, योगदान हुनु पऱ्यो नि त। अनि त्यस पछाडि मान्छेलाई अब म केही गर्छु भन्ने अनुसार कोही धार्मिक हिसाबले लागेका छन् कति होइन, त्यसरी गरेका छन् कोही यसरी। अब पहिला त अप्सनै थिएन, अब कि यसो पार्टीमै लाग्नुपर्ने कि एउटा केही अब संस्थातिर लाग्नुपर्ने हुन्थ्यो। अब त्यहाँ पनि ठाउँ खाली हुँदैन थियो होइन। अब त्यहाँ फलानासँग चाहिँ अलिअलि डोनेसन गर्छ भन्ने हिसाबले चाहिँ अब एउटा स्थान दिइन्थ्यो, तर मतलब त्यहाँ हुन्छ नि अलिकति मेजर 5 भित्र नै नपर्ने अवस्थाहरू होइन, त अलरेडी बुक भइसकेको हुन्थ्यो, त्यो भएर थिएन। अहिले चाहिँ अब स्वतन्त्र रूपले आएर यहाँ गर्न पाउने भएको हुनाले उहाँहरूलाई पनि सहज छ क्या।
ओहो।
अनि त्यो डोनेसनहरू चाहिँ युज भइरहेको होइन, त्यसले उपलब्धि भइरहेको कारणले गर्दाखेरि सबैजनालाई अब चाहिँ केही हुन्छ भन्ने एउटा ठुलो आश छ। अनि त्यो भएको हुनाले अब धरानको मुख्य समस्या नै पानी हो नि त। त्यही पानीको समस्या छ भनेर हामीले हरेक दिन काम गरिरहेछौँ नि, तर खै पानी भनेर होइन क्वेसन्सहरू गर्छन्। समस्या त हिजोदेखि थियो नि त।
थियो।
हिजो ठुलो त्यो विकराल रूपलाई चाहिँ आइयुडिपीले केही सहजता ल्याएको हो। फेरि आइयुडिपीले केही सहजता, किनभने वितरण प्रणालीहरू राम्रो थिएन होइन, त्यसमा अलिकति पाइपलाइनहरू विस्तार गरियो होइन, भएको हो। आइयुडिपीले कामै नभएको भन्ने चाहिँ होइन, तर जति बजेट आएको थियो त्यो अनुसार नभएको हो क्या। यदि आएको बजेटको 90% 80% मात्रै त्यहाँ लगानी भएको थियो भने पनि धेरै सुधारहरू हुन्थे, तर नभएको कारणले गर्दा त्यो पूर्ण भएन क्या। अझै पनि समस्या जिउको त्यो छ होइन। उनीहरूको त्यो एउटा एक हिसाबको त्यो स्ट्राटेजी एउटा अन्वेषण गरेको थियो नि, त्यसको अनुसारले हेऱ्यो भने त पानीको अब चाहिँ समस्या हुँदैन भन्ने हो नि त उनीहरूको रिपोर्टमा त होइन।
हो।
भनेपछि त अहिले किन समस्या छ त भन्दा त त्यो काम नभएको कारणले गर्दाखेरि, भ्रष्टाचार व्यापक भएको कारणले त्यस्तो भयो। भनेपछि अझै समस्या छ, त्यही भएर त्यो समस्या कारणले गर्दा फेरि हर्क साम्पाङको उदय भएको हो क्या। भनेपछि अहिले हामी पानीकै लागि गरिरहेछौँ अनि खोइ भनेर प्रश्न चिन्ह खडा गरिरहेछन् क्या। काम गरिरहेछौँ, प्रश्न चिन्ह खडा गरेछ। हिजो कामै नगर्दा चाहिँ फेरि वाहवाही होइन, हाम्रो पार्टीले ल्यायो होइन, हाम्रो पार्टीले भनेर खुब होइन त्यसको ओनरसिप लिनु खोज्थ्यो नि त। अनि हो यो भएको कारणले गर्दाखेरि अहिले हामीले काम गरिरहेछौँ बाबा, समस्या छ, अझै समस्या छ नि होइन। मेरै घरमा पानी नआउनु सक्छ होइन, थुप्रोकोमा नआएको छ भनेपछि समस्या छ र अब त्यसलाई समाधानको लागि हामीले काम गरिरहेछौँ, यो चाहिँ बुझिदिनु पर्यो क्या। अनि त्यस्तो क्वेसन्स त हिजै गर्नु पर्थ्यो क्या, हिजो गरेनन्। हिजो नगरेको कारणले गर्दाखेरि आज समस्या भएको। अनि त्यो भएर अब यो समस्याको समाधान पनि हामी गर्नुपर्छ। त्यही भएर कोशीबाट जुन कोशी प्रोजेक्टलाई पूर्णता दिनुपर्छ भनेर होइन गएर हामीले हर्क साम्पाङले ढोगिरहेछन् होइन, तर त्यसमा अब खासै ठोस उपलब्धि भइरहेको छैन। त्यसमा चाहिँ डरलाग्दो पोलिटिक्स भइरहेछ। सकेसम्म चाहिँ हर्क साम्पाङको कार्यकालसम्ममा प्रोजेक्ट नै अगाडि नबढाइदिने होइन, हल्लाइदिने।
अब रामदेव 80 सालमा यी यस्ता संरचनाहरू बने अनि त्यो सँगसँगै चाहिँ जुन एउटा धरानको विकासको कुरा, अब अहिले पछिल्लो समय नि दाइ अलिकति कस्तो देखियो भने धरान अलिक बढी इलाम 2 मा अलिक केन्द्रित भएको छ र रामदाईसँग मेरो प्राय यो विषयमा निकै कुराहरू हुन्छन्। इलाम 2 अहिले धरानको मात्रै होइन, देशकै नेतृत्वहरूको सबैको ध्यान केन्द्रित भएको छ। गगन थापा त्यहीँ हुनुहुन्छ है, अनि तपाईँको चाहिँ अरू नेताहरू पनि त्यहीँ हुनुहुन्छ। इलाम 2 को उपनिर्वाचनलाई तपाईँ यहाँबाट उभिएर आज 80 सालको अन्तिम दिन के भन्नुहुन्छ?
अब यो अहिले जति त्यहाँ भेला भइरहेछन् होइन बुवासाहरू, त्यो त हुन्छ भनेर त हिजो हामीले त भनेको हो नि त। किनकि त्यो इलाम ठाउँ चाहिँ इलामको क्षेत्र नम्बर 2 को उपनिर्वाचन हो, हुनु चाहिँ सानो एउटा होइन, तर यो चाहिँ यति अहिले हट स्पट भइरहेछ।
ओहो,
नेपालकै अहिलेसम्मको भएको राजनीतिक एउटा परिदृश्यहरूमा होइन यो पृथक हुन्छ क्या, यो चाहिँ क्या छ हुन्छ भनेर हामीले पहिला भनेको।
त्यही त।
किनभने त्यो एउटा कथा छ नि, सिंह र खरायोको होइन।
हजुर।
अनि सिंह त अब खतरा होइन, सिंहले खरायो भेट्दै भेट्दैन क्या। अनि सिंहले प्रश्न गरेको थियो नि होइन, म यस्तो जङ्गलको राजा होइन, म यति बलवान छु, अनि तँलाई मैले भेट्दै भेटिनँ होइन भनेर अब बिसाएर क्या भएर तिमी एक छाकको लागि कुदिरहेको छौ, म मेरो जिन्दगीको सवाल छ, मलाई नभेट्नुको कारण चाहिँ त्यो हो भनेको थियो अरे क्या खरायोले है। हो नि त वास्तवमा। अब यहाँ त्यो छ क्या। अब हामीलाई चाहिँ अहिलेसम्मको हामीको त उत्पीडनको भनौँ होइन, हामीलाई हरेक हिसाबमा परेको उत्पीडन अथवा हाम्रो त्यो एउटा संस्कृति हरेक कुरो छ नि, पहिचान सबै कुरोहरूलाई हेर्ने भने अब यो अहिलेको कथा भनेको त नि त्यहाँ केन्द्रित भएको हुनाले अब हामीले त्यो हाम्रो मागहरू साँच्चै हो कि होइन त, सही थियो कि थिएन भनेर त त्यो हामीले राखेको हाम्रो भूगोलमा राखेको माग हो नि त होइन।
हो।
हामीले चाहिँ चाहिन्छ होइन भनेर भनिरहँदा अनि त्यो निर्वाचनमा चाहिँ हामीले अन्तै लगायौँ भने त होइन त्यो मुद्दा त उहाँहरूले बोक्नुहुन्न क्या भन्ने मात्रै हो।
हो।
जस्तो माओवादीले धेरै मुद्दाहरू उत्थान गरेको हो, तर त्यो मुद्दाहरूलाई उठाइयो मात्रै क्या, त्यसलाई चाहिँ प्रयोग गरियो, एउटा क्यास गरे अनि त्यस पछाडि त्यसलाई व्यवस्था गरियो होइन। त्यो रिचार्ज कार्ड छ नि, अब रिचार्ज नगरिँदा चाहिँ गोजीमा सुरक्षित राखिन्छ, चेपेर राखिन्छ होइन, कोट्याएर लगाइसकेपछि फ्याली पठाइन्छ नि, त्यस्तै नै बनायो क्या।
हजुर। है,
अनि त्यो भएको हुनाले मुद्दा उठान गर्दै त्यसमा केही मान्छेहरू लागे पनि भएको कारणले गर्दाखेरि अब अहिले हामीलाई भएन होइन, हुनु पर्यो भनेर माग राखिरहँदा अब साँच्चै नै त्यो मागहरू जेन्युन मागहरू थिए कि थिएन भनेर त यो परीक्षणै हो क्या यो।
यसलाई भनौँ न प्रयोगशाला।
अनि हामी चाहिँ यो हाम्रो माग हो, यति बेलै हो होइन, हामीले गर्ने भन्ने कुरो हाम्रो छ होइन। अब सिंहले त अब खान्छ नै होइन, खाइ नै हाल्छ होइन। अब हामी त कति यत्रो अब एक नम्बर प्रदेश भने कत्रो छ होइन, अरू छवटा प्रदेशले त खाइदिन सक्छ नि त होइन, एक गाँस हो।
हो।
त्यो भएको कारणले गर्दाखेरि अब हामीले हाम्रो मुद्दाहरू सही हुन् भनेर भन्ने समयमा समय हो नि त।
हो।
अनि फेरि अर्को भनेको चाहिँ अब सिंहहरू होइन, म सिंह हो होइन भनेर आइरहेछन् होइन, पुरा जुरो फुलाएर होइन पुरा आइरहेछ। अनि अब हुन्छ नि अब पन्जा पुरा गरिरहेछ होइन, त्यो गरेर अब हामी त्यो पन्जाबाट जोगिने कि होइन, पन्जाभित्र पर्ने कि निस्किने भन्ने चाहिँ हामीमै छ क्या फेरि। अनि हामी खरायो हो, तर आवश्यकता परेको खण्डमा खरायो पनि सिंहभन्दा बढी कुद्नु त पर्यो नि त होइन।
दौडिन्छ।
त्यो भएको कारणले गर्दाखेरि त्यो सबै केन्द्रित छन्। सिंहदरबार नै त्यहाँ आएको छ भन्दा नि हुन्छ एक हिसाबले भने होइन, सिंहदरबार नै त्यहाँ आएको छन् होइन। एउटा नाथ जाब एउटा डकेन्द्र थेगिमलाई होइन परास्त गर्नुपर्छ भन्ने मानसिकता लिएर आएको छन् क्या। भनेपछि अब त्यहाँभित्र जो जो बसेर होइन संस्कृतिको कुरा गर्नुहुन्छ, कुनै के के कुरा गर्नुहुन्छ, नगर्नुहोस् भन्छु क्या म। गर्ने भने त्यहाँबाट निस्किनु पर्यो तपाईँहरू, किनकि तपाईँहरूको नेतृत्वहरू त
देखेको हो नि त विगतमा पनि।
देखेको हो र फेरि देखेको होइन, अहिले त्यहाँ आएर पुरा मैले होइन सिंहदरबार नै त्यहाँ इलाम क्षेत्र 2मा आएर बस्नु भनेको त खरा खानु खोजेकै हो नि त।
पहिचान पहिचान हजुर।
यो खरा जोगाउनुपर्छ होइन, यो जङ्गलमा यसको पनि अस्तित्व हुनुपर्छ होइन, यसलाई जोगाउनुपर्छ भन्ने ठुलोले जान्नु पर्यो नि त होइन,
अँ अँ अँ
बुझ्नुपर्ने होइन त। तर अझै त्यो खरालाई खानुपर्छ भनेर सिंहदरबार नै त्यहाँ आइरहेछ भनेपछि अब तपाईँले कसरी विश्वास गर्नुहुन्छ हाम्रो पार्टीले चाहिँ होइन तपाईँहरूको चाहिँ मागहरू हामी पुरा गर्छौँ होइन, तपाईँहरूको पक्षमा छौँ भनेर कसरी भन्न सक्छ होइन?
अँ
जस्तो मिलनकै मैले एउटा इन्टरभ्यू हेर्दा म संस्कृतिवादी हो होइन, पहिचानवादी हो भनेर भनेको छ।
पहिचानवादी
अनि जसले उसलाई यसो उठाएर त्यहाँ यसो राखेको छ, जस्तो क्रेनले नि, क्रेनले उठाएर उता राखेको चिज त्यो चिज अरूले सार्नु सक्दैन क्या, क्रेनै चाहिन्छ फेरि त्यो ठाउँमा भएन भने होइन।
अह
भनेपछि त त्यही चिज चाहियो नि त। भने त त्यो को भन्दा त उहाँको नेतृत्व हो, पार्टी हो होइन। भनेपछि उहाँ आफै सरेर आउने कुरै आउँदैन होइन, त्यहाँ त साधनै चाहियो नि त। त्यो भएको कारणले गर्दाखेरि यदि त्यस्तो थिएन भने गृहमन्त्री किन आउनु त्यहाँ होइन, मन्त्री थुप्रै पार्टीका वरिष्ठ नेताहरू त्यहाँ किन आउनु होइन। इलाम क्षेत्र नम्बर 2 हो होइन, जसले जिते पनि हारे पनि ठिक छ भन्ने यदि त्यो दृष्टिकोणले हेरिन्थ्यो भने त त्यस्ता मान्छेहरू होइन, पार्टीका त्यस्ता खतरा भन्ने मान्छेहरू त्यहाँ आउँदै आउँदै थियो नि। त्यो यी क्षेत्र उपनिर्वाचनमा किन आउनु होइन? तर बुझ्नु चाहिँ पर्यो यहाँ किन आउँदैछन् भनेर बुझ्नु पर्यो क्या
दाइ अब अन्तिममा आज 80 सालको जुन यहाँको गतिविधि भन्यौँ हामीले, अन्तिममा दाइ इलाम 2 को उपनिर्वाचनबारे तपाईँ के आह्वान गर्नुहुन्छ?
होइन। मैले भने त इलाम क्षेत्र नम्बर 2 भनेको सामान्य एउटा उपनिर्वाचन हुँदै होइन होइन, त्यो त मैले हिजोदेखि भनेको। अब हामीमा त हामीले भनेका होइन, चिनेका र जित्नुपर्छ भन्ने मान्छेलाई हामीले हामीसँग अधिकार छैन क्या उहाँलाई जिताउने। हामीले त खालि त्यो मुद्दाको विषयमा मुद्दा के हो त, मुद्दा के हो भन्ने कुरा मात्रै हामीले बुझाउन खोजेको हो क्या।
गम्भीर हुनुपर्छ भन्ने कुरा हो।
त्यो भएको कारणले गर्दाखेरि हरेक हिसाबले हिजोकै स्थितिबाट चुनाव गर्ने हो भने होइन, सुवाङ नेम्बाङको स्वत जित छ, त्यसमा कुनै शङ्कै छैन नि होइन।
हजुर, समर्थन।
सङ्गठन होइन, अहिले सरकारमा सहभागिता भनेर त राज्यको सबै साधन स्रोत सबै प्रयोग गर्छ नि त उहाँ त, शक्ति र सत्ता होइन प्रयोग गरिसकेपछि त होइनकोलाई हो, होकोलाई होइन बनाउने चलन हो नि त।
हो
योभन्दा अगाडिको त भयङ्कर दुरुपयोग गरिन्छ नि त।
हो हो,
त्यो भएको कारणले गर्दा सुवाङ नै हो, त्यसमा कुनै दुई मात्रै छैन होइन। तर सुवाङले हाम्रो भनाइ पनि के हो भने सुहाङ ऊर्जावान युवा हुन् होइन। त्यो भएको कारणले गर्दा इलामलाई सुहाङको आवश्यकता छ, तर मुद्दाको हिसाबले सुहाङ आवश्यकता छैन होइन।
ऊ आबद्ध दलको हिसाबले नै
किनभने पहिला त भूगोल हो नि त होइन त, सबैभन्दा त ठुलो त भूगोल हो नि त, किनकि त्यहाँ ऊ बस्छ होइन, ऊ बसेको ठाउँमा त्यस्ता समस्याहरू छन् भनेर त्यो कुरो आइरहेको छ होइन, धेरै कुरो भएको छ।
हो।
अनि अब सुहाङले होइन त्यो मुद्दाहरूलाई म चाहिँ समाधान गर्छु भन्न सक्ने हैसियत पनि होइन सुहाङको त।
हो,
मैले भनेन क्रेनले उठाएर त्यहाँ ठ्याक्कै राखिदिने हो, फेरि त्यहाँबाट निकाल्नु पऱ्यो भने क्रेनै ल्याएर सारिदिने हो होइन। भएको कारणले गर्दाखेरि सुहाङबाट त्यो मुद्दा सम्बोधन हुँदै हुँदैन होइन। पार्टीको त एउटा एजेन्डा हुन्छ नि त, पार्टीको एजेन्डा त अब फरक छ। त्यो भएको कारणले गर्दाखेरि अब यहाँ झुक्किनु भएन भनेको क्या, मिलनले गर्छन्, सुहाङले गर्छन् अथवा अर्को कुनै के
डम्बर खड्का
ले गर्छन् भन्ने नै होइन क्या।
गर्छन्, डगेन्द्रले गर्छन्। अब
गर्छन्, डकेन्द्रले गर्छन्, किनकि उहाँ त्यही आन्दोलनको नेतृत्व गरेर आएको हुनाले होइन, उहाँमा 41 घटकले विश्वास गरेको कारणले गर्दाखेरि उहाँमा क्षमता छ, होइन, उहाँले त्यो एक्जिक्युट गर्न सक्छन् भन्ने चाहिँ एउटा हामीले देख्ने चाहिँ त्यसरी हो क्या। र हामीले सुवाङ नेङमाङलाई हराउन खोजेकै होइन क्या। र अहिलेसम्म 25 वर्षको जुन विरासत थियो नि सुभाष चन्द्र नेम्बाङको, त्यो भत्काउन खोजेको पनि होइन, होइन। त्यही घरमा होइन, त्यही घरमा बसेर होइन, धेरै सदस्य छन्, सबैको मनोभावना त बुझ्नु पर्यो नि त होइन भन्ने हो। अनि त्यो मनोभावना बुझाउने बुझ्ने काम भनेको डकेना थेगिमले गर्छन् क्या। र यो चैत 15 के अरे वैशाख 15 गतेको जुन उपनिर्वाचन नि, यो त्यो हिसाबले पनि एकदम यो चासोको विषय हुनुको कारण चाहिँ हामी बाँच्नलाई भाग्दैछौँ होइन, उनीहरू एक छाक खानालाई उफ्रिरहेछन् होइन, घेरिरहेछन्।
उफ्रिरहेछन्।
अनि सबैभन्दा पहिला हामी बाँच्नु पर्यो होइन। अनि बाँच्नको लागि के गर्नु पर्यो त? सबै कुद्नु पर्यो नि त। भनेपछि इलाम क्षेत्र नम्बर 2 को जनताहरू कुद्नु पर्यो क्या। हामीले त ताली बजाउने कुद्दो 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 भनेर होइन ताली बजाउने हो होइन। अब बाँकी उहाँहरू कति कुद्नुहुन्छ भन्ने कुरो चाहिँ अब छ। हामीले कतिपय कुरोमा हामीले बुझाउन पनि नसकेको होला होइन, त्यो हरेक हिसाबले। त्यो हुनाले त्यसमा अहिले मेयर हर्क साम्पाङ पनि जोडिनु भएको कारणले गर्दाखेरि अझ यो चाहिँ एकदम इन्ट्रेस्टिङ भएको छ क्या। यहाँ धेरै कुरो छन् यहाँभित्र होइन, म्यासेजहरू छ होइन, भविष्यहरू छ होइन, धेरै चिज छ। त्यो भएको पनि सबैलाई यो महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण समयलाई हामीले जसरी हुन्छ सदुपयोग गऱ्यौँ भने आगामी दिनमा नेपालमा हुने राजनीतिक एउटा यो परिदृश्यहरू पुरै चेन्ज हुन्छ क्या। हिजो ब्ल्याक एन्ड व्हाइट थियो, अब कलरमा आउँछ क्या। कलरमा त सबै देखिन्छ नि त होइन। हिजो चाहिँ ब्ल्याक एन्ड व्हाइट थियो, अब मजाले हेर्नुपर्ने होइन, छुट्टिँदैन थियो हो जस्तो पनि होइन। अब स्याल जस्तो जस्तो बाघ जस्तो जस्तो पनि, तर अब के हो के हो टाइपको थियो नि त, ब्लरमा थियो नि त, त्यो चाहिँ लुकाइएको थियो नि त। मतलब म के हो भन्ने कुरो लुकाइएको थियो दलहरूले पनि, अनि झुटो भनिरहेको थियो क्या। स्याल जस्तो अनुहार ल्याएर म बाघ हो भनिरहेको थियो होइन, साँच्चै बाघ जस्तो नि गरिहिँड्ने होइन। तर अब चाहिँ रङ्गिनमा आउँछ, रङ्गिनमा चाहिँ त भन्नै पर्दैन म बाघ हो भनेर। अब स्याल हो भने स्यालै हुन्छ होइन, साँच्चै बाघ हो भने बाघै देखिन्छ। त्यो भएर अब नेपालको राजनीति नि कलरमा आउँदैछ क्या यो इलाम क्षेत्र नम्बर 2 को कारणले गर्दा।
कलरफुल।
त्यही भएर सबै सचेत हुनु होला। डकेना थेमिङलाई मुडा चुनाव चिन्हमा अमूल्य मत दिई तपाईँको भाग्य आफै निर्धारण गर्नु होला होइन, हामीले होइन, तपाईँ आफैले।
हस्, धन्यवाद।
धन्यवाद दाइ। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो राम प्रसाद राईज्यूले एकदमै राम्रो जानकारी दिनुभएको छ। यो 79 र 80 भित्रमा कतिवटा यहाँ यो चाहिँ पार्कहरू निर्माण भयो, संरचनाहरू के के भयो भन्ने विषयमा सबै जानकारी दिइसक्नु भएको छ। र त्यसै गरी इलाम क्षेत्र नम्बर 2 मा अब उपनिर्वाचन हुँदैछ, यसको विषयमा पनि उहाँले एकदमै राम्रो जानकारी दिनुभएको छ। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूले आजको भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर म उमा चामलिङ राई आउने नै छु। आज चाहिँ म तपाईँहरूको माझबाट छुट्न चाहन्छु। हस् त, बाई।